सिमरन चाहिँ बजार थापेको अरे, सन्डे बजार। के बजार?
बिहिबार बजार।
आज बिहिबार हो, बिहिबार बजार थापेको। वाउ वाउ छ, खोल्ने बित्तिकै हाम्रो आँखा चाहिँ यसैमा गयो हो। सानो सानो लब्बड गुच्चा हेर्नु सक्नुहुन्छ गाइस लब्बडको।
So hello everyone, good morning, नमस्ते and welcome back to my another video। र गाइस, म चाहिँ आइसकेको छु अनबक्सिङ भिडियो लिएर। अनि मैले चाहिँ हजुरहरूको लागि भनेर एकदमै धेरै भेराइटी भेराइटी क्लिप, कस्मेटिक आइटमहरू चाहिँ लिएर आएको छु होइन। सो के के आएको छ मेरो कार्टुनमा, हजुरहरू स्किप नगरी भिडियो हेर्दै गर्नुहोस्। अनि गाइस, मेरो चाहिँ कार्टुन भिजेछ हो तल्लोपट्टि। अनि म चाहिँ टेन्सन पनि लागेको थियो होला भनेर, तर त्यति धेरै टेन्सन पनि भएन। कपडा भएको भए चाहिँ अघि नै टेन्सनले पागलै हुन्थ्यो होला। कस्मेटिक आइटम भएर होला त्यति धेरै टेन्सन चाहिँ भएन। अनि हाम्रो सिमरन चाहिँ बोलेर मर्नै आँटेको छ हो, निनी तपाईँले के साह्रो लोभ लाग्दो लोभ लाग्दो ल्याउनु भयो भनेर। अनि फुपू भन्दा नि जिस्किँदै हो, हामी चाहिँ अनबक्सिङ गर्दैछु। अनि सिमरनले चाहिँ सबै राखौँ जस्तो भइसक्यो भनेर के जिस्काएको जिस्काइ निनीलाई। निनी भनेको चाहिँ गाइस हाम्रो प्रधान भाषाबाट फुपूलाई निनी भन्छ। फेरि हजुरहरूले धेरैजनालाई थाहा पनि हुँदैन होला होइन। सो गाइस, तपाईँहरू हेर्दै गर्नुहोस् मेरो कार्टुनमा चाहिँ यति धेरै कार्टुनमा चाहिँ के के आएको छ होइन। र गाइस, मैले चाहिँ हजुरहरूलाई कस्मेटिक आइटम भने कि, तर कस्मेटिक चाहिँ अब क्रिमहरूलाई नै भन्छ होइन। तर यसलाई पनि हामीले चाहिँ के कस्मेटिक नै भन्छ, तर हुनु चाहिँ यसलाई कस्मेटिक चाहिँ भन्दैन। अब हामी चाहिँ कस्मेटिक भनी पठाउँछ होइन। यसमा चाहिँ यो पालि चाहिँ धेरै भनेको क्लिपको भेराइटी आएको छ गाइस हो। अनि हेयर ब्यान्डहरू, हेयर उयो लब्बरहरू होइन, त्यस्तो धेरै आएको छ गाइस, हेर्न सक्नुहुन्छ हजुर।
रिल्स बनाउनेहरूलाई चाहिँ एकदम राम्रो। यो चाहिँ रिल्स बनाउनुलाई एकदम इम्पोर्टेन्ट भन्नु अरे नि त है। रिल्स बनाउनुलाई चाहिँ मजा हुन्छ। यो चाहिँ सेटमा तिनवटा पाउनुहुन्छ हजुरहरूले, यसरी तिनवटा यसरी हो सेटमा। र हेर्नु सक्नुहुन्छ गाइस, ओन्ली क्लिपको कलेक्सन मात्रै देखाउँदैछु ल हजुरहरूलाई अहिले चाहिँ। अनि मेरोसँग चाहिँ मैले चाहिँ पुरा भेराइटिज नै लिएको छु हो। यो चाहिँ ओन्ली क्लिप होइन हो नानीहरूको लागि। अनि यो चाहिँ हो क्लिप बोला। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ गाइस लब्बर, सानो सानो लब्बर गुच्चा हेर्न सक्नुहुन्छ गाइस लब्बरको। यो खाले छ हो, यो सबै सानो खाले लब्बर, सानोबाट लिप बाम। यो चाहिँ नानीहरूको लागि हो, कस्तो मजाको प्यारा। र यहाँ देखा लिप चाहिँ पुरा यहाँ छ, कलर कलरको छ होइन लिप बाम। अनि गाइस त्यसपछि यहाँ छ फेरि हेयरब्यान्ड। हजुरहरूलाई कस्तो कस्तोलाई हेयरब्यान्ड चाहियो होइन, यो सानो खाले चाहियो या त यस्तो बोला चाहियो। अनि यो चाहिँ कोरियन हेयरब्यान्ड है। सिमरन यो के हो अरे, के हो अरे यो चाहिँ भन्दा कोरियन, यो सबै हेयरब्यान्ड लब्बर हो गाइस।
कोरियन हो त्यो लब्बर।
यो सबै हेर्नु सक्नुहुन्छ। वाउ वाउ छ, खोल्ने बित्तिकै हाम्रो आँखा चाहिँ यसैमा गयो हो।
टुलिप
यो हेर्नु सक्नुहुन्छ गाइस, यो हेयरब्यान्ड। अनि यो पनि हेयरब्यान्ड हो, यो पुरा गुच्चा। अनि त्यसपछि हेर्नु सक्नुहुन्छ हेयरब्यान्ड पनि पुरा भेराइटिज छ हो। त्यसपछि यो हेयरब्यान्ड पनि पुरा भेराइटिज छ। हजुरहरूलाई कस्तो खाले चाहियो? मलाई चाहिँ यो पनि मन पर्यो, बेसी चाहिँ यो मन पर्यो हो मलाई चाहिँ। हेयरब्यान्ड हो गाइस यो चाहिँ अहिले चलिरहेको ट्रेन्डिङमा
टुलिप हो।
टुलिप होला हो, हेर्न सक्नुहुन्छ। सबै हेयरब्यान्ड हो। यो पनि नम्बर पनि दिनेछु। सो हजुरहरूलाई यहाँबाट केही पनि मन पऱ्यो भने चाहिँ हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। अझै एकचोटि छेउबाट देखाउँछु ल हेयरब्यान्ड कस्तो मन पऱ्यो भनेको। काउन्टर भयो भनेर मैले चाहिँ कस्मेटिक पुरा उठाएँ हो। र यहाँ सिमरन चाहिँ बजार थापेको अरे, सन्डे बजार। के बजार?
बिहिबार बजार हो त्यो।
आज बिहिबार हो, बिहिबार बजार थापेको, ओन्ली कस्मेटिक है। र हाम्रो यहाँ अब अट्छ कि अट्दैन म त त्यो पनि डाउट लागिरहेछ होइन काउन्टरमा। चाहिँ अलिकति नानीहरू चाहिँ अब यता स्कुलहरू पनि छेउछेउमा छ, अनि इम्पोर्टेन्ट नानीहरूलाई चाहिने चिजहरू चाहिँ लिएको छु हो। हेर्न सक्नुहुन्छ यो चाहिँ कलर बक्स, यो पनि अनि यस्तो पाउच लिएको छु हो। अब काउन्टर बनाइसकेपछि चाहिँ मैले सोचेँ नानीहरू आउँदाखेरि स्कुलको चिजहरू पनि एक दुईवटा राखिदिउँ भनेर मैले चाहिँ अनि लिएको। हेर्न सक्नुहुन्छ यो पाउचहरू छ, हजुरहरूले नानीहरूको लागि पाउचहरू चाहियो भने यहाँबाट पनि लानु सक्नुहुन्छ। अनि त्यसपछि यो पनि छ पाउच, एकदमै दामी छ हो। अहिले म यहाँ राखेर देखाउँछु ल। त्यसपछि गाइस हेर्न सक्नुहुन्छ हजुरहरूले बर्थडे पार्टीहरू, बर्थडेहरू भयो भने चाहिँ हजुरहरूले गिफ्टहरू दिनुलाई यसरी पेन हो यो चाहिँ। वा, यो चाहिँ पेन हो गाइस। यो चाहिँ बर्थडे पार्टीहरू भयो भने हजुरहरूले गिफ्ट दिनु सजिलो हुन्छ गिफ्ट दिनुलाई है। र नानीहरू वा दामी है, खोल्दा पाउच हो गाइस।
वाउ, यस्तो घुमाउनु पर्ने रहेछ त। वाउ,
यो चाहिँ नानीहरूको लागि है, यो चाहिँ स्कुलको लागि यो चाहिँ हो।
स्कुल पनि छेउछेउमा छ। अनि त्यसपछि बर्थडे गिफ्टहरू दिनुलाई पनि सजिलो, यो चाहिँ बर्थडे सर्डे भयो भने चाहिँ गिफ्टहरू दिनुलाई सजिलो हुन्छ भनेर मैले चाहिँ अलिकति यो चाहिँ स्कुलको आइटमहरू पनि राखिदिएको होइन, बक्सहरू।
हामीले चाहिँ कार्टुनबाट सबै सामान झिकिसक्यो होइन। अब चाहिँ कहाँ राख्ने भनेर एकछिन देर चाहिँ सोचमा नै पऱ्यो। अब यति धेरै काउन्टरमा चाहिँ नअट्ने परेछ हो। अनि यो रेकमा चाहिँ काटी ठोक्दैछ सिमरनले के केहरू राख्नलाई, पाउचहरू के केहरू। तर यो रेकमा चाहिँ मेरो डल्लै ह्यान्डब्याग आउँछ। अस्ति चाहिँ ह्यान्डब्याग डल्लै रेकमा डल्लै भरि थियो होइन, सबै आउट अफ स्टक भइसक्यो ह्यान्डब्याग, फेरि रिस्टक आउँछ ह्यान्डब्याग चाहिँ। अनि ह्यान्डब्याग नआउनेसम्म चाहिँ अलिक दिनसम्म चाहिँ यो राखिदिन्छु ल निनी भनेर सिमरनले चाहिँ राख्दैछ होइन, कता कता काँटी ठोकेर। अनि हामी दुईजना भएर चाहिँ छिटो छिटो मिलाउँदैछु। सो तपाईँहरू हेर्दै गर्नुहोस्, तपाईँहरूलाई मिलाइसकेर फाइनल लुक पनि देखाउने छु गाइस। सो गाइस, हेर्नु सक्नुहुन्छ फाइनल लुक हाम्रो काउन्टरको है। र लाइट पिरपिर भइरहेको छ। अनि मैले चाहिँ यसरी राखेको छु र तलपट्टि पनि पुरा राखेको छु होइन, अहिले तलपट्टि पनि देखाउँछु। अनि हजुरहरूलाई चाहिँ मेरो काउन्टर चाहिँ के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। हजुरहरू यताबाट पनि हेर्नु सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ मैले क्लिपहरू चाहिँ माथिबाट राखिदिएँ होइन। अनि ब्याग नआउनेसम्म चाहिँ यहाँ अलिअलि पनि राखिदिएको छु। अनि अहिले मसँग चाहिँ चारवटा मात्रै छ ह्यान्डब्याग, आउट अफ स्टक भइसकेको छ। सो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट गरिदिनु होला।